नमस्ते everyone, welcome to Life Decoded. आजको भिडियोमा हामी युरोपको एकदम इन्ट्रेस्टिङ कन्ट्रीको बारेमा कुरा गर्नेछौँ र त्यो हो फिनल्यान्ड। धेरै इन्टरनेसनल स्टुडेन्टहरू पढाइको लागि फिनल्यान्ड आउने गर्छन्, तर धेरै मान्छेहरूको क्वेसन हुन्छ फिनल्यान्डमा स्टुडेन्ट लाइफ कस्तो हुन्छ र लिभिङ कस्ट कति छ। यो भिडियोमा म तपाईँहरूलाई फिनल्यान्डको student life, monthly living cost र इन्टरनेसनल स्टुडेन्टहरूले एक्सपेक्ट गर्नुपर्ने कुराहरू एक्सप्लेन गर्नेछु। तपाईँ अब्रोड पढाइको प्लान गरिराख्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। सो सुरु गरौँ, why student choose फिनल्यान्डबाट। किन स्टुडेन्टहरूको रोजाइमा फिनल्यान्ड पर्दछ त? फिनल्यान्ड युरोपको एक डेभलप र पिसफुल कन्ट्री हो। यहाँको पपुलेसन लगभग 55 लाख जति छ, तर एजुकेसन वर्ल्डमा एकदम स्ट्रङ मानिन्छ। फिनल्यान्डको युनिभर्सिटीहरूले प्र्याक्टिकल लर्निङ र रिसर्चमा फोकस गर्छन्। अर्को इम्पोर्टेन्ट कुरा भने फिनल्यान्ड एकदम सेफ कन्ट्री हो र क्वालिटी अफ लिभिङ पनि धेरै राम्रो छ। स्टुडेन्ट लाइफ फिनल्यान्डमा कस्तो छ त? फिनल्यान्डमा स्टुडेन्ट लाइफ अरू देशभन्दा अलि डिफ्रेन्ट हुन्छ। क्लासेस युजली इन्टरेक्टिभ र स्टुडेन्टहरूले ग्रुप प्रोजेक्ट, प्रेजेन्टेसन र असाइनमेन्टमा काम गर्छन्। तर इन्टरनेसनल स्टुडेन्टको लागि सबभन्दा ठुलो च्यालेन्ज भने वेदर हुन जान्छ। विन्टर धेरै लामो हुन्छ र टेम्परेचर जेरो र माइनसमा नै हुन्छ। तर पोजिटिभ साइडमा फिनल्यान्ड अर्गनाइज र पिसफुल छ। अब कुरा गरौँ लिभिङ कस्टको बारेमा। फिनल्यान्डमा सिटी अनुसार खर्च फरक हुन जान्छ, तर एभरेजमा स्टुडेन्टहरूको मन्थली लिभिङ कस्ट 700देखि 1000 युरोसम्म आउँछ। सबभन्दा ठुलो एक्सपेन्सेस रेन्ट हो। स्टुडेन्ट हाउसिङको रेन्ट नर्मल्ली 300देखि 600सम्म आउँछ। फुडको लागि एभरेजमा 200देखि 300 युरो खर्च हुन जान्छ र ट्रान्सपोर्टेसन 40देखि 50 युरोमा आउला। र अर्को खर्च भने फोन बिल र इन्टरनेटको हुन्छ, जो 20देखि 30 युरो पर्न जान्छ। फाइनली पार्ट टाइम वर्कको बारेमा कुरा गरौँ। इन्टरनेसनल स्टुडेन्टहरूले फिनल्यान्डमा पार्ट टाइम वर्क गर्न अलाउ हुन्छ। धेरै स्टुडेन्टहरू restaurant, cleaning service, ware houses र डेलिभरी सर्भिस जस्तो काम गर्छन्, तर जब पाउन सजिलो भन्ने हुँदैन। स्पेसल्ली तपाईँलाई फिनिस ल्याङ्ग्वेज आउन पर्छ। यहाँ पर आवर 12 युरो मिनिमम दिने चलन छ र स्टुडेन्टले हप्तामा 30 घन्टा काम गर्न पाउँछन्। ओभरअलमा फिनल्यान्ड इन्टरनेसनल स्टुडेन्टको लागि एक राम्रो स्टडी डेस्टिनेसन हो र यहाँ high quality education, safe environment र युनिक लाइफ एक्सपिरियन्स पाउन सकिन्छ। तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने सब्सक्राइब गरिदिनु होला र कमेन्टमा केही कन्फ्युजन केही भयो भने कमेन्ट गरिदिनु होला। Thank you.